वर्ष 2079 सालको पावन अवसरमा यहाँहरू सम्पूर्णमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरू सम्पूर्णको फलोस् फुलोस्, राम्रो होस्। यस वर्षले सबैको अनुहारमा थप मुहार, सबैको मुहारमा थप हाँसो, थप उज्यालो थप्दै जाओस्। म यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। प्रगति महिला समूह नामै काफी छ। आफ्नो स्थापना कालको दिनदेखि आजका दिनसम्म निरन्तर रूपमा प्रगति गर्दै गएको यस महिला समूहको वर्णन मैले के गर्न सक्थेँ होला र? र विभिन्न किसिमका महिला समूहहरूले विभिन्न किसिमका कार्यक्रमहरू लिएर आउनुहुन्थ्यो, गर्दै जानुहुन्थ्यो, तर प्रगति महिला समूह सधैँभरि अन्य महिला समूहको तुलनामा पृथक देखिनुहुन्थ्यो। किनभने उहाँहरूले गर्ने कार्यक्रम, उहाँहरूले आयोजना गर्ने कार्यक्रम, ल्याउने कार्यक्रमहरू जहिले पनि फरक हुन्थे, अरूभन्दा फरक हुन्थे, अलिकति क्रिएटिभ हुन्थे। र मैले भन्नै पर्छ, फुलमाया गुरुङ जो आफू स्वदेश बाहिर रहँदाखेरि पनि एउटा प्रविधि मैत्री भएर पनि उहाँले आफ्नो महिला समूहलाई कुशलतापूर्वक हाँक्नु भएको थियो। उहाँको यही कार्यकुशलताको बाट नै म प्रभावित भएको थिएँ फुलमाया गुरुङसँग। वास्तवमा एउटा नेतृत्वमा हुनुपर्ने गुण उहाँमा म सधैँभरि देखिरहेको थिएँ, देखिरहेको छु र देखिरहनेछु भन्ने आशा पनि मैले लिएको छु। र फेरि पनि आज हामीले यस कार्यक्रममा जे जति कुराहरू देखिरहेका छौँ, एउटा खाँदा वितरणको कुराबाट म सुरु गर्छु। प्रगति महिला समूहले भन्नै पर्छ, आज गोकर्णेश्वर नगरपालिकाभित्र हुने कुनै पनि कार्यक्रममा आवश्यक पर्ने यो खाँदाको माग प्रगति महिला समूहले एक्लै धान्न सफल भएको छ। म उहाँहरूलाई एकदमै हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। त्यस्तै हामी यहाँ अगाडि देखिरहेका छौँ, हाम्रा बाबाहरूले एकैछिनमा पाउनुहुने जुन यो लत्ता कपडा छ, शिरमा लाउने टोपी छ, मलाई लाग्छ यो टोपी र यो अगाडि रहेको कपडा पनि उहाँहरूले आफ्नै उद्योगबाट, आफ्नै समूहबाट तयार गर्नुभएको हो, आफ्नै गार्मेन्टबाट तयार गर्नुभएको हो। किनभने म देख्दै थिएँ महिला समूहहरूले खोल्नु भएको जुन एउटा सिलाइ कटाईको कार्यक्रम त धेरै हामीले देख्यौँ, तर वास्तवमा एउटा स्थापित रूपमा रहेर एउटा लङ लास्टिङ प्रोग्रामको रूपमा यसलाई फाइदा दिने किसिमले, अझ म त भन्छु यसलाई उद्योगको झन्डै झन्डै उद्योगकै डिजाइनबाट उहाँहरूले सञ्चालन गर्नुभएको छ। त्यसैले गर्दा प्रगति महिला समूहलाई मैले सुरुमै भनिसकेँ, जति बयान गरे पनि, जति धन्यवाद दिए पनि पुग्दैन। तर विडम्बना उहाँहरूको जुन यो मेहनतलाई नगरपालिकाले जसरी कदर गर्नु पर्थ्यो त्यो उहाँहरूले पाउन सक्नु भएको छैन। यहाँ अग्रज वक्ताहरूबाट पनि यो कुरा आइसकेको छ। निकट भविष्यमा उहाँहरूको यस मेहनतको कदर होस्, म यहाँबाट शुभकामना पनि दिन चाहन्छु। र फेरि पनि आगामी दिनमा मैले देख्दै देख्दै आइरहेको छु, दुईटा सटरमा सञ्चालित यो महिला समूह अब छिट्टै नै यही हल, झन्डै यही हल बराबरको एउटा ठुलो उद्योगको रूपमा, एउटा गार्मेन्टको आफ्नै कम्पनीको रूपमा स्थापित होस्। प्रगति महिला समूह होइन, प्रगति महिला उद्योगको रूपमा यहाँहरूले आफ्नो बोर्ड झुन्ड्याउन सफल हुनुहोस् र गोकर्णेश्वर नगरपालिकाभित्र मात्रै होइन, यहाँहरूको उत्पादनलाई नगरपालिका बाहिर पनि निर्यात गर्दै यहाँहरू एकदमै आर्थिक रूपमा सबल बन्दै नगरपालिकालाई पनि समृद्ध बनाउन सक्ने यहाँहरूको क्षमता मैले देख्दै आइरहेको छु। यस क्षमताको यहाँहरूले पहिचान गर्दै यस क्षमतालाई अझै अगाडि बढाउँदै प्रगति महिला समूहको नामलाई गोकर्णेश्वर नगरपालिका र आसपासको क्षेत्रमा स्वर्ण अक्षरले लेख्नुहोस् भन्ने शुभकामना दिँदै आजको यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै मेरो सानो मन्तव्य यहीँ टुङ्ग्याउने अनुमति चाहन्छु। हस्त, नमस्कार।